སོང ཞེས བདག གིས སྦྱིན སོགས བགྱིས པའི བསོད ནམས། འགྲོ ལ ཕན ཕྱིར སངས རྒྱས འགྲུབ པར ཤོག། སེམས ཅན ཐམས ཅད བདེ བ དང བདེ བའི རྒྱུ དང ལྡན པར། སྡུག བསྔལ དང སྡུག བསྔལ གྱི རྒྱུ དང བྲལ བར གྱུར ཅིག། སྡུག བསྔལ མེད པའི བདེ བ དམ པ དང མི འབྲལ བར གྱུར ཅིག། ཉེ རིང ཆགས སྡང གཉིས དང བྲལ བའི བཏང སྙོམས ཚད མེད པ ལ སེམས རབ ཏུ གནས པར གྱུར ཅིག། ང རྒྱལ ཟིལ གྱིས ཕན ཅིང པདྨ ལ སླར ཡང སྲིད པ བཟུང བའི ཚུལ བསྟན། སྙིང པོ བསྟན པ དཔེ ལ དང འདྲ བ པདྨ ནོར བུའི ཞབས ལ གསོལ བ འདེབས། གང དག ཕྱོགས བཅུ སྟོང གི འཇིག རྟེན ན བདེ གཤེགས སློབ མར གྱུར པ གང སུ། གནས འདིར བསྟན པའི ཆོས ཀྱི ཆར འབེབས ཀྱིས གསན པར འདོད པ མཐའ དག འདིར གཤེགས ཤིག། ན མོ ཨཱརྱ དམ པ ལྷ ཡི སྐད དང ཀླུ དང གནོད སྦྱིན། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། आज हामी तिनसुकियाको कुन ठाउँ? मार्केटाको चाहिँ अनि यो गुम्बा पेमा होसल, पेमा थम्बा होसलको चाहिँ गुम्बाको प्राङ्गणमा आज हाम्रो गुरु उहाँले चाहिँ मलाई एउटा वाङ अथवा वाङ र प्रवचनको लागि उहाँले मलाई चाहिँ निम्तो दिनुभएको थियो र म पनि उहाँको निम्तोलाई स्वीकारेर म यहाँ आइपुगेको छु र विशेष उहाँ गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले आज म यहाँ तपाईँ हामी बिच केही धर्मको सम्बन्ध राख्न पायो है, त्यही कारण धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि अब तपाईँहरूमाझ म केही बुद्ध धर्म सम्बन्धी केही कुराहरू राख्न चाहन्छु है। हुन त अब हामी मानिस भएर जन्मिसकेपछि सर्वप्रथम हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले बुद्धको जीवनीलाई बुझ्न एकदम जरुरी छ है। तथागत बुद्ध आजभन्दा पनि 2500 वर्ष अगाडि लुम्बिनीमा जन्म भएर 29 वर्षको उमेरमा दरबार त्यागेर जानुभएर अनि 35 वर्षको उमेरमा उहाँले सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्नुभयो। त्यो तपाईँ हामी सबैलाई अवगत नै छ। तर हामी चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि बुद्धले त्यसरी दरबार त्यागेर जानुपर्ने कारण के थियो है? उहाँसँग के कुराको कमी थियो? एउटा राजाको कुलमा जन्मिनु भएको होइन, सम्पत्तिको अभाव थिएन उहाँसँग, शक्तिको अभाव थिएन, एउटा राजाको सुख सम्पन्न सबै कुराले उहाँ सम्पन्न हुनुहुन्थ्यो। तर पनि उहाँले चाहिँ सबै कुरा त्यागेर चाहिँ जानुभयो। किन त भन्दाखेरि उहाँले चाहिँ यो संसार छलोकको प्राणीहरूको दुःखलाई बोध गरेर र त्यो मध्ये पनि मूल गरेर मानिसको दुःख है, जन्म, वृद्ध, रोग, मरण, यो चारवटा दुःखलाई चाहिँ उहाँले देख्नुभएपछि अनि यो चारवटा दुःखको चाहिँ निवारण छ कि छैन? मानिसहरूलाई किन दुःख छ? जन्मेपछि किन मर्नुपर्छ? जन्मेपछि किन हामी रोगी हुनुपर्छ, रोग लाग्नुपर्छ? जन्मेपछि किन हामी चाहिँ बुढाबुढी हुनुपर्छ? यो चार प्रकारको दुःखलाई चाहिँ होइन उहाँले नजिकबाट देख्नुभयो र यो दुःखलाई तपाईँ हामी होइन शक्ति, पैसा, नाम यी आदि कुरा कुनै पनि कुराले यो चार प्रकारको दुःखलाई चाहिँ रोक्न नसक्ने त्यो तथ्य चाहिँ उहाँले पत्ता लगाउनु भयो। त्यो पत्ता उहाँको भएन, आफ्नो लागि सोचेर उहाँले दुःख मान्नुभएको होइन।
यो संसारको सबै प्राणीहरूको लागि सोचेर चाहिँ उहाँ दुखी हुनुभएको हो है। यो चारवटा दुःखको अब मूल गरेर हाम्रो यो चारवटा दुःख हो, त्यो सँगै अन्य अर्को धेरै दुःखहरू छ, धेरै प्रकारको दुःखहरू छ। अब यो दुःखको चाहिँ निवारण छ कि छैन त? अब हुन पाउँछौँ। 500 जुनी एकदम शुद्ध जुनी लिनुभयो, 500 अन्य अशुद्ध भनौँ न अलि नराम्रो जुनीहरू लिएर उहाँले त्यो 1000 जुनी पार गरेर उहाँ चाहिँ बुद्धत्व प्राप्ति गर्नुभयो। त्यो पनि तपाईँ हामी सबैको दुःखको मूल दुःखहरूको निवारण खोज्न जानुभएको है। त्यसपछि उहाँले सुरुमा पहिलो धर्मदेशना चाहिँ बनारसमा दिनुभएको हो पञ्चवर्गीय भिक्षुहरूलाई है। के को बारेमा दिनुभयो त भन्दाखेरि चार आर्य सत्यको बारेमा। पहिला के भन्नुभएको छ बुद्धले? धुङ्गलसेबाट जास, तपाईँहरू दुःखलाई चिन्नुपर्छ भन्नुभएको छ है। धुङ्गलसेबाट जास, दुःखलाई चिन्नुपर्छ है। अब हाम्रो दुःखको कुराहरू गर्नुपर्दाखेरि धेरै दुःखहरू छ हाम्रो जीवनमा है। पहिलो जन्मिनु दुःख हो। जन्मिने बेलामा त्यो एउटा प्रेत चाहिँ एउटा आमाको गर्भमा प्रवेश गरेबाट 9 महिना त्यो गर्भभित्र भोग्ने दुःखहरू, धेरै प्रकारको दुःखहरू हुन्छ है। यो पहिलो जन्मको दुःखमा, जन्मको दुःखको बारेमा हामीले चर्चा गर्नुपर्दाखेरि एउटा प्रेत चाहिँ एउटा मन, एउटा चित्त चाहिँ आमाको गर्भमा प्रवेश गर्छ। गर्भमा प्रवेश गरेपछि 9 महिना गर्भमा धेरै दुःखहरू भोगिरहेको हुन्छ। अब आमाले धेरै खाना खाएको बेलामा चाहिँ पहाडले थिचेको, पहाडको बिचमा थिचेको जस्तो अनुभूति हुने, आमाले खाना नखाएर भोकै बसेको बेलामा छाँगाबाट खसेको जस्तो हुने हैन, आमाको सुताइ नमिलेको बेलामा पहाडको बिचमा कोचेर राखेको जस्तो हुने, 9 महिना एउटा अँध्यारो कोठामा थुनेर राखेको जस्तो, त्यस्तो दुःखको अनुभूतिहरू हुन्छ त्यो बच्चालाई। र त्यो सँगै मूल गरेर जन्मिने बेलाको दुःख, जन्मिने बेलामा आमालाई पनि दुःख हुन्छ, बच्चालाई पनि दुःख हुन्छ है। गुरु रिम्पोछेले भनेअनुसार चाहिँ लगभग त्यो बच्चालाई जन्म दिने आमा चाहिँ लगभग 75% चाहिँ यमलोकको यात्रा गरिसकेको हुन्छ अरे। यति साह्रो चाहिँ पीडा हुन्छ उसलाई। र त्यो सँगै आमालाई मात्रै पीडा हुँदैन, त्यो जन्मिने बच्चालाई पनि धेरै प्रकारको पीडा हुन्छ है। अब आमाको अब अहिलेको समयमा अपरेसन गरेर जन्माइन अर्को कुरा हो, जस अब जन्मिने बेलामा त गुप्ताङ्गबाट निस्किनु पऱ्यो नि त बच्चा। त्यो गुप्ताङ्गबाट निस्किने बेलामा निस्किन नसकेपछि हामीले के गर्छ, तान्छ नि जबरजस्ती होइन। त्यो तानेको बेलामा के अनुभूति हुन्छ भने त्यो बच्चालाई चाहिँ सियोको प्वालमा चाहिँ नअटे नअटे एउटा किरालाई चाहिँ कोचेर तानेको जस्तो पीडा हुन्छ। त्यसपछि हामीले बाहिर जन्मिसकेपछि एउटा कोमल राम्रो अब सुतीको कपडा भन्छ, कटनको कपडामा बच्चालाई लिन्छ नि त। त्यो बच्चालाई लिने बेलामा त्यो बच्चा किन रुन्छ त? हरेक बच्चा रुएको हुन्छ, तपाईँहरूले अनुभूति गर्नु होला है। बच्चा जन्मिने बित्तिकै काखमा लिने बित्तिकै, हामीले हातमा लिने बित्तिकै रुन्छ। जस्तो कोमल कपडामा त्यो बच्चालाई लिए पनि काँडाको च्याङमा राखेको जस्तो अनुभूति हुन्छ त्यो बच्चालाई, त्यति धेरै चाहिँ पीडा हुन्छ है। र आमाले के गर्छ, ओहो मेरो बच्चा भनेर एकदम काखी च्याप्छ नि त, अँगालो मार्छ नि त। अँगालो मार्दाखेरि के अनुभूति हुन्छ भन्दाखेरि चराको बच्चा चाहिँ चिल र बाँसले उठाएर लगेको जस्तो अनुभूति हुन्छ। त्यस्तो प्रकारको दुःखहरू हाम्रो जन्मको दुःखहरू छ, धेरै प्रकारको दुःखहरू। त्यही कारण जन्माउनु पनि दुःख हो भन्ने कारण त्यो हो। अब जन्मिसकेपछि के हुन्छ, हामी बिस्तारै रोगहरूले छुन थाल्छ है, रोग। अब जन्मेपछि हामी बिस्तारै, जन्मेको दिनबाट हामी बिस्तारै दिन प्रतिदिन हामी बुढो हुँदै जान्छ, बुढी हुँदै जान्छ, त्यो पनि दुःख हो हैन। सुरुमा जवानमा हामी राम्रो हुन्छ, अनि बिस्तारै बिस्तारै यो अनुहारमा चौरीहरू निस्किन थाल्छ, अनेक प्रकारको रोगहरू लाग्छ। र उमेर जति बढ्दै गयो त्यति नै हामीलाई चाहिँ हाम्रो शरीर कमजोर, इन्द्रिय कमजोर, कानले सुन्दैन, आँखाले राम्रो देख्न सक्दैन, सबै कुराले कमजोर, हामी हिँडडुल गर्न सक्दैन राम्रोसँग हैन। आफ्नो खानेकुरा आफैले पकाएर खान सक्दैन, आफूले बस्ने ठाउँ आफैले सफा गर्न सक्दैन। अब स्याहार सुसार गर्ने राम्रो बच्चाहरू भयो भने त अर्कै कुरा हो, त्यो नभएको खण्डमा कति बिजोग हुन्छ बुढाबुढीहरूको हैन, त्यो पनि त दुःख हो।
त्यसपछि रोग, हाम्रो जीवनमा रोगले कहिले पनि साथ, 24 प्रकारको रोगहरू हुन्छ अरे यो संसारमा मानव जातिलाई। रोगहरू एकपछि एक, एकपछि एक, एकपछि एक, हैन? सानोतिनो रोगहरू त लागिरहन्छ, त्यो सँगै कहिलेकाहीँ ठुलो ठुलो रोग लाग्छ हामीलाई, क्यान्सर भन्ने जस्तोहरू, हैन, किडनी फेल भन्ने जस्तोहरू। जिन्दगीभर दुःख हो, चिन्न सक्यो भने रोग लाग्नु दुःख हो। र हुँदाहुँदै सबैभन्दा डरलाग्दो दुःख चाहिँ हामीले आफ्नो यो जीवन त्यागेर जानुपर्छ, ढिलो चाँडो, त्यो कोही पनि छुटकारा छैन। दुई न्याना ग्याल्बो ढोग्युना चासे न्याना लङचे छेमिडाङ भन्नुभएको छ नि त। राजालाई उपदेश दिनुभएको सूत्रमा के भन्नुभएको छ? समय आयो भने राजाले पनि सबै कुराहरू छोडेर जानुपर्छ। र तपाईँसँग भएको आफन्त, परिवार, तपाईँले जिन्दगीभरि दुःख गरेर कमाएको सम्पत्ति, यी आदि कुराहरू तपाईँको पछाडि आउँदैन, सबै छोडेर जानुपर्छ। मरणपछिको एउटा यात्रा हुन्छ, त्यसलाई हामीले बार्दो भनिन्छ। बार्दोको यात्रा हुन्छ, त्यो 49 दिनको यात्रा हुन्छ। त्यो यात्राको कुरा गर्नुपर्दा त्यसमा धेरै प्रकारको दुःखहरू हुन्छ हामीलाई। हो, त्यही कारण दुई न्याना ग्याल्बो डोग्युना चासे न्यान लङचे छेमिडाङ। तपाईँसँग भएको सम्पत्ति पनि तपाईँको पछाडि आउँदैन, तपाईँसँग भएको आफन्त बालबच्चा पनि तपाईँको पछाडि आउँदैन, तपाईँ एक्लै जानुपर्छ। अब तपाईँसँग जाने चाहिँ के हो त भन्दाखेरि तपाईँले बाँचुन्जेल गरेको कर्म चाहिँ तपाईँसँग जान्छ। पाप कर्म, पुण्य कर्म, हैन, के के कस्तो प्रकारको कर्म गर्नुभएको छ तपाईँले, त्यो कर्म चाहिँ तपाईँ जहाँ गए पनि, जसरी अहिले तपाईँको शरीर जहाँ जान्छ त्यो सँगै हाम्रो छाया पनि सँगै आएको जस्तो तपाईँ जहाँ हुन्छ तपाईँको कर्म साथमा हुन्छ। हो, त्यही कारण जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःख चाहिँ हाम्रो मूल दुःख चाहिँ यो चार प्रकारको दुःख हो। र हामीले जिन्दगी।